दर्शकबिन नमस्कार। आजको विशेष कार्यक्रममा तपाईहरूलाई स्वागत छ। हाम्रो जीवनमा डिजिटल स्पेस अर्थात् सामाजिक सञ्जाल, अनलाइन फोरम, मोबाइल एप्स र समाचार पोर्टल अब केवल सूचना आदान प्रदानको साधन मात्र होइन, लोकतन्त्र अभ्यास गर्ने विस्तारित स्पेस बनेको छ। यस डिजिटल स्पेसले हामीलाई अभूतपूर्व अवसर दिएको छ। हामी घरमै बसेर आफ्ना विचार व्यक्त गर्न, सरकारको नीति र निर्णयमा प्रतिक्रिया जनाउन र सार्वजनिक सरोकारका विषयमा बहसमा सहभागी हुन सक्छौँ। यही कारण डिजिटल स्पेस लोकतन्त्रको अभ्यासका लागि नयाँ माध्यम बनेको हो। तर जहाँ स्वतन्त्रता छ त्यहाँ चुनौती पनि आउँछन्। डिजिटल प्लेटफर्ममा गालीगलोच, धम्की, चरित्र हत्या, ट्रोलिङ र डिजिटल लिचिङको घटनाहरू बढ्दै गएको तथ्याङ्कले देखाउँछ। यी घटनाहरूले केवल व्यक्तिगत प्रतिष्ठा मात्र नभई लोकतन्त्रको स्वस्थ प्रभावमा पनि खतरा सिर्जना गरेका छन्। आजको कार्यक्रममा हामी डिजिटल लोकतन्त्रका अवसर, चुनौती र समाधानका उपायबारे विस्तृत रूपमा छलफल गर्नेछौँ। हामी परख्नेछौँ कि डिजिटल स्पेसले कसरी समाजलाई सशक्त बनाउन सक्छ र के कारण यसले खतरा पनि उत्पन्न गरिरहेको छ। यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट।
डिजिटल प्लेटफर्महरूले नागरिकलाई अभूतपूर्व अवसर दिएको कुरा प्रमाणित छ। आजको समयमा हामी घरमै बसेर अनलाइन बहसमा भाग लिन सक्छौं, सरकारको नीति र निर्णयमा प्रतिक्रिया दिन सक्छौं, सामाजिक मुद्दामा चर्चा गर्न सक्छौं, शिक्षा, स्वास्थ्य र सामाजिक सेवासँग सम्बन्धित बहसमा भाग लिन सक्छौं। तर यस स्वतन्त्रतासँगै नकारात्मक प्रवृत्तिहरू पनि बढेका छन्। अनलाइन गाली, धम्की, ट्रोलिङ र चरित्र हत्या जस्ता घटनाहरू निरन्तर बढ्दैछन्। हामी केही उदाहरण हेरौं। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको घरबाट पक्राउपछि अमिषा पराजुलीले आफ्नो विचार अनलाइनमा राख्दा हिंसक र अश्लील प्रतिक्रिया भोग्नु पर्यो। पत्रकार विश्व लिम्बुले रासोपाको कार्यक्रममा आलोचनात्मक टिप्पणी गर्दा अनलाइनमा गाली खानु पर्यो। जेनजी रेड फोर्स संयोजक स्मृति तिमिल सिन्हाले सरकारको आलोचना गरेपछि धम्की भोग्नु पर्यो। रियालिटी सो कमेडी च्याम्पियनका निर्देशक विशाल भण्डारीले पनि सामाजिक सञ्जालमा आलोचना भोग्नु परेको थियो। यी घटनाहरूले देखाउँछ कि सामाजिक सञ्जाल डिजिटल लिन्चिङ अर्थात् व्यक्तिलाई बदनाम गर्ने, धम्की दिने, मानसिक स्वास्थ्यमा असर पुर्याउने माध्यम बन्दै गएको छ। विशेष गरी महिलाहरू बढी प्रभावित छन्। असहमति व्यक्त गर्दा समेत बलात्कारको धम्की दिने प्रवृत्ति बढेको छ। यसले समाजमा अपराध प्रवृत्ति र मानसिक ह्रासलाई उजागर गर्छ। परिणामस्वरूप मानिसहरूले आफ्ना विचार सार्वजनिक गर्न डर महसुस गर्छन्। प्रतिष्ठित व्यक्ति पनि बोल्न हिचकिचाउँछन्। यस्तो अवस्थामा विचारको स्वतन्त्र प्रवाह बिना लोकतन्त्र सुस्त हुन्छ, बौद्धिक बहस ठप्प हुन्छ र समाजको गति घट्छ। कानुनी दृष्टिकोणबाट हेर्दा पनि समस्या जटिल छ। अहिलेको कानुन कार्यान्वयन गर्न समय लाग्ने र प्रक्रिया जटिल भएको कारण पीडितले तुरन्त न्याय पाउन सकेका छैनन्। यो डिजिटल हिंसा र धम्कीको वृद्धि रोक्न गम्भीर चुनौती हो। अब समाधानको कुरा गरौं। पहिलो, राजनीतिक दल र संस्थाहरूले आफ्ना सदस्यलाई भद्रता, विवेकशीलता र फरक मतको सम्मान सिकाउनु जरुरी छ। राजनीतिक बहस, आलोचना र विचारको आदान प्रदान गर्दा गाली गलौज, धम्की वा चरित्र हत्या गर्नु स्वीकार्य छैन। दोस्रो, प्रयोगकर्ताले स्वयं जिम्मेवार बन्नुपर्छ। डिजिटल प्लेटफर्ममा फैलिने सामग्री र प्रतिक्रियामा संयम र विवेक अपनाउनु आवश्यक छ। कसैको तर्क मन नपरेको कारण गाली, धम्की वा घृणा फैलाउनु हुँदैन। तेस्रो, डिजिटल आक्रमण र हिंसाका पीडितले न्याय पाउनुपर्छ। कानुनी प्रक्रिया सरल, समयानुकूल र प्रभावकारी बनाइनुपर्छ। पीडितले तुरन्त कारवाहीको भरोसा पाउने व्यवस्था हुनु जरुरी छ। यसरी मात्र डिजिटल स्पेस लोकतन्त्रको विस्तारित, सुरक्षित र सकारात्मक माध्यम बन्न सक्छ। अन्तिम समाधानका उपायहरूमा शिक्षाको भूमिका पनि अत्यन्त महत्त्वपूर्ण छ। विद्यालय, कलेज र विश्वविद्यालयहरूले डिजिटल साक्षरता, अनलाइन जिम्मेवारी र विचारको सम्मानबारे पाठ्यक्रममा जोड दिनुपर्छ। यो आगामी पुस्तालाई स्वस्थ डिजिटल नागरिक बनाउने तरिका हो। साथै प्लेटफर्महरूले पनि जिम्मेवारी लिनुपर्छ। एल्गोरिदमका कारण फैलिने घृणा, ट्रोलिङ र गलत सूचना नियन्त्रण गर्न अनलाइन माध्यमको पारदर्शिता र नियमन अनिवार्य छ। यसरी मात्र डिजिटल स्पेस नागरिकलाई सशक्त बनाउने प्लेटफर्म बन्न सक्छ।
दर्शकबिन, अन्ततः लोकतन्त्र अब केवल राजनीतिक अधिकारमा सीमित छैन। यो समाजका हरेक क्षेत्र, शिक्षा, सञ्चार, मनोरञ्जन र सामाजिक आन्दोलनमा विस्तार भएको छ। विचारको स्वतन्त्र प्रवाह, स्वस्थ बहस र न्याय सुनिश्चितता गर्ने वातावरणमा मात्रै लोकतन्त्र बाँच्न सक्छ। डिजिटल स्पेसलाई सुरक्षित, विवेकशील र सशक्त बनाउने जिम्मेवारी हामी सबै, सरकार, राजनीतिक दल, संस्थाहरू, प्लेटफर्म र नागरिक संयुक्त रूपमा उठाउनुपर्छ। फरक मतप्रति सहिष्णुता, विचारमा विवेकशीलता र संवादमा भद्रता कायम राख्न हामीले प्रयास गर्नु जरुरी छ। यदि हामीहरूले यी मूल्यहरूलाई पालन गर्छौँ भने डिजिटल स्पेसले केवल सूचना आदान प्रदानको माध्यम मात्र नभई लोकतन्त्रलाई विस्तारित गर्ने शक्तिशाली प्लेटफर्मको रूपमा काम गर्न सक्छ। आउनुहोस्, हामी सबै मिलेर डिजिटल बहसलाई सुरक्षित, जिम्मेवार र लोकतान्त्रिक बनाउने दिशामा अघि बढौँ। आजको कार्यक्रम यहीँसम्म। तपाईँको सहभागिताका लागि धन्यवाद। सधैँ सम्झिनुहोस्, तपाईँको विचार मूल्यवान छ, तर विवेक र भद्रता बिना कुनै पनि विचारको रक्षा सम्भव छैन। धन्यवाद।